हाम्रो अध्यक्ष चाहिँ थोरै समय व्यस्तताको कारणले चाहिँ आउँदै हुनुहुन्छ उहाँ पनि। र अब हाम्रो यस कार्यक्रमलाई अगाडि बढाउनको लागि चाहिँ अब हाम्रो यस खान्से तामाङ समाजको उपाध्यक्ष र तपाईँको कोरियन समाजको उपाध्यक्ष अब यहीँ हुनुहुन्छ हामीमा चाहिँ बुद्ध लामा दाइलाई चाहिँ यहाँ आएर दुई शब्द हाम्रो कोबे कपाल सपाल काटेर चाहिँ बनाउनु टिम हुन्छ।
अझै आउँछ नि। खै सर आउनु हो, जिम्मी आउँछ होला अहिले।
सदस्य त अब हामी सबै सदस्य नै हो होइन। अब सबैले आफ्नो ठाउँबाट आफूले सक्नेहरू समाजलाई अब योगदान गर्ने सहयोग गर्ने त हो। अब सबै हामीले समाजमा चाहिँ केही दिउँ भन्दा पनि केही दिउँ भनेर लाग्ने हो होइन। त्यही भएर यसको लागि चाहिँ आफ्नो तन मनले चाहिँ सक्ने चाहिँ समाजको लागि चाहिँ सेवा गरौँ भन्छु म चाहिँ सबैजनालाई। र सँगसँगै अब हाम्रो यस यहाँनिर चाहिँ हाम्रो खान्से तामाङ समाजकै कोषाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ र सँगसँगै हाम्रो कोबे समाजकै कोषाध्यक्षज्यू पनि यहीँ हुनुहुन्छ। हाम्रो अविनाश दाई, अविनाश लामाज्यूलाई पनि यहाँ आएर चाहिँ दुई शब्द राखिदिनुहुन्छ हार्दिक अनुरोध गर्दछु। प्लिज है।
उपस्थित सम्पूर्णलाई धन्यवाद है। यसपालि हामीले कोबेमा पहिलोचोटि भनौँ न यसरी मान्छे जम्मा भएर यो साथ काम गरेको छौँ। अलिकति लेट भए पनि तपाईँहरू सबैजनालाई आज विशेष धन्यवादको लागि कार्यक्रम आयोजना गरेको रहेछ। उपस्थित सम्पूर्णलाई धन्यवाद। सँगसँगै अब आगामी दिनहरूमा पनि यसरी साथ सहयोगको अपेक्षासहित अझ यसलाई बृहत् बनाएर जानुपर्छ। एउटा व्यक्ति राम्रो भएपछि संस्था राम्रो हुन्छ। संस्था भएर नै हामी सबैजना छौँ। पहिला पहिला हामीलाई पनि लाग्थ्यो क्या संस्था चाहिँ किन चाहियो, एउटा धेरै छ नि यहाँ त कति छ धेरै छ, त्यही भएर संस्था चाहिँ चाहिन्छ। राम्रो नराम्रो गर्दाखेरि चाहिन्छ, विशेष गरी नराम्रो गर्दा एकदम चाहिन्छ। राम्रो गर्दा त राम्रो सधैँ राम्रो सधैँ छ, त्यही भएर नराम्रो गर्दा एकदम चाहिँदो रहेछ भन्ने कुरालाई आत्मसात गर्दै आगामी दिनहरूमा अझ अलिकति साङ्गठिक ढङ्गमा बढ्दै जाउँ। त्यसको लागि सबैजनालाई धन्यवाद।
सबैजना मिलेर चाहिँ एकसाथ एकजुट भएर अगाडि बढेर चाहिँ प्रोग्राममा सफल पार्न सफल भयो। अनि यसको लागि चाहिँ मेरो तर्फबाट एकदम भित्रै मनबाट नै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु है। Thank you. र सँगसँगै हाम्रो खान्साई तामाङ समाजका पूर्व सचिव र अहिले हाल कोबे समाजको सचिवज्यू पनि यहीँ हुनुहुन्छ। उहाँलाई पनि आफ्नो केही दुई शब्द राखिदिनुहुन्छ। हाम्रो आशिष लामा दाइलाई चाहिँ दुई शब्द राखिदिनु हार्दिक अनुरोध गर्दछु। प्लिज है।
लसो सबैलाई नमस्ते है। चाहियो अनुसारको के भन्छ सबैलाई अभिवादन।
हाम्रो डान्सरलाई, सिङ्गरलाई thank you त कसरी भन्नु?
मेरो नाम आशिष लामा, बमजन थरे, घर चाहिँ नवलपरासी।
दाइले त्यो पछि तिमी हल्का थप्दै अध्यक्ष झल्का।
अहिले यहाँ कोबेमा बसेको 3 वर्ष। हामीले अब त्यसरी प्रोग्रामकै कुरा चाहिँ गर्नु होइन।
ओ नमस्ते अध्यक्ष।
के अरे हाम्रो मेन भनेको अब खानसाई मात्र नभएर कोबेमा भएको तामाङ समुदायहरूलाई एकजुट गर्न र हाम्रो के भन्छ चाडपर्व मनाउनको लागि चाहिँ हाम्रो यहाँ भएको अलिकति अब चिने जानेको, पहिलेदेखि बसेको, अलिकति इस्टाब्लिस भएको मान्छेहरूसँग यसो सल्लाह गरेर अब हामीले गरिदिउँ न त कोबेमा पनि सानोतिनो हुन्छ भनेर अनि हामीले कोसिस गरेको थियौँ। त्यसमा सबैले एकदम 100% भन्दा पनि अझै बढी दिनुभयो सबैले, र त्यो कार्यक्रम पनि एकदम सक्सेस भएको जस्तो लाग्छ है मलाई चाहिँ पर्सनल्ली। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद एभ्री मेम्बरहरूलाई होइन। अनि विशेष अब त्यो ब्याकबोन पछाडिको पर्दा पछाडिको हातहरू त छँदैछ कि जसले अब प्रत्यक्ष रूपमा सहयोग गर्नुभयो हाम्रो त्यो कार्यक्रमलाई।
भिडियो सक्यो।
अब नाच्ने गाउने होइन, मेन थियो नि त नाच्ने गाउने हाम्रो भाइ बहिनीहरू दाजुभाइहरू, अनि त्यसपछि भोलिन्टियरहरू जति पनि हुनुहुन्थ्यो होइन, उहाँहरूलाई चाहिँ हामीले एकदम त्यही दिनमा खासमा धन्यवाद दिने कार्यक्रम त राखेको थियौँ, तर हामी समयले नभ्याएर एकदम हामीले एक दिन चाहिँ गर्नै पर्छ है भनेर चाहिँ हामीले होइन सोचिरहेको थियो।
मेन चाहिँ डान्सरलाई, वेटरलाई चाहिँ विशेष विवेक साथी लास्टमा भनेको छ, विवेक साथी भन्नुहुन्छ। हाम्रो प्रोग्राम गरिदिनुहोस्, तपाईँ मेरो बुद्धि हो र हाम्रो सबैजना हृदयदेखि नै एकदम तपाईँलाई एकदम धन्यवाद, धेरै धेरै धन्यवाद दिनुहोस् भन्नुहुन्छ।
त्यो चाहिँ आज सक्सेस भयो। सबैजनालाई एकदम इच एन्ड एभ्री मेम्बरलाई होइन एकदम हृदयदेखि धन्यवाद है त। ल र सँगसँगै अब हामीले त्यही अब कार्यक्रम त सक्सेस गऱ्यो, एउटा सानो हाम्रो कोबे समाज पनि बनायौँ, त्यसको कार्य समिति बनाउन त भनेर हामीले फेरि अब अध्यक्ष पनि अब त्यति बेला त अब यति धेरै मान्छे के अरे हाम्रो मान्छेहरू हुनुहुन्छ होइन, अब समेट्न सकिएन अथवा सबैको आफ्नो काम होला, विशेष अब उपस्थित हुन सकेन होइन। तर जति पनि उपस्थित थियो त्यति मेम्बरले नै हाम्रोबाटलाई एउटा अध्यक्ष चाहिँ बनाइदिउँ न त भनेर हाम्रो विवेक दाइलाई चाहिँ हाम्रो अध्यक्ष बनाएको छौँ। उहाँ पनि अहिले उपस्थित हुनुभएको छ। एकचोटि यथास्थानमा आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ल अब मबाट त्यति नै हो है। अब जे जे गर्नुपर्छ हामीले सबै समेटेर गर्नुपर्छ। अनि हामीले फेसबुकमा मेसेन्जरमा ग्रुप पनि बनाएको छौँ होइन, बिस्तारै सबैलाई जोड्दै जाउँला। हाम्रो अब नेक्स्ट टार्गेट के के गर्ने, के कार्यक्रमहरू गर्ने हो, त्यो चाहिँ एकदम सबैले छलफल गरौँला। जति पनि बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद, टाढाबाट आइदिएको छ होइन। अब थुप्रै थुप्रै ग्याप भयो
भर्खरै हाम्रो यस कोबे तामाङ समाजको अध्यक्षज्यू पनि भर्खरै पाल्नु भइसक्नु भएको छ है। सँगसँगै अब कार्यक्रमहरू अगाडि बढिसकेको छ र सँगसँगै उहाँको पनि अब समाजलाई कुन तरिकाले अगाडि गर्ने, बढाउने र कसरी गर्दा राम्रो हुन्छ भनेर उहाँको पनि दुई शब्द राखिदिनु हुन चाहिँ हाम्रो यस कोबे तामाङ समाजको अध्यक्षज्यू विवेक लामा दाईलाई पनि स्टेजमा चाहिँ आमन्त्रण गर्दछु।
नमस्ते है सबैलाई, म विवेक लामा। चिन्नुभएकोहरूले चिन्नुभयो होला, नचिन्नुभएकोहरूले भए पनि होइन, म नमस्ते भन्न चाहन्छु। अब सबै कुरा त लगभग हाम्रो आशिष भाइले भनि नै सक्यो, हाम्रो कार्यक्रमहरू सफल भयो कसो भयो भनेर। अब मेन कुरा भनेको कोबेमा हाम्रो तामाङहरू एकदमै कम्ती थियो पहिला, जति थियो त्यतिलाई हामीले समेटेर अगाडि एउटा कार्यक्रम गरौँ भनेर चाहिँ हामीले सानो एउटा कार्यक्रम मात्रै गरेको थियौँ लोसारको। त्यसमा अब लगभग हाम्रो भाइहरू सबै जति पनि आउनुभएको थियो त्यति बेला एकदमै धन्यवाद त्यसको लागि सबैलाई भन्छु होइन। जति गर्नु सकियो गऱ्यौँ। अब अहिले चाहिँ अब काँचैमा गर्नु पाइयो यो कार्यक्रम। अब काँचैमा अहिले हाम्रो म्यानेज भएको हाम्रो सन्देश वाइबा भाइलाई उहाँ हुनुहुन्छ, उहाँलाई त्यो पद चाहिँ दिनु पायौँ। अब यसै गरी बिस्तारै बिस्तारै हामी कोबेलाई अझै अगाडि बढाउनेछौँ। जति छौँ त्यति नै एकजुट भएर काम गरौँ, मेरो चाहिँ भनाइ त्यति नै हो है। फेरि पनि अर्को कार्यक्रमको लागि ओनेगाइसिमासु।
फेरि आएन। हाम्रो चाहिँ म खानेकुराको बारेमा थोरै भनिदिनु चाहेँ दाइ, हुन्छ नि होइन। हामीले सल्लाह गरेर यो अहिले जति पनि यो हाम्रो खानेकुराको छ त्यो चाहिँ हामीले भोसार प्रोग्राम गरेर अलिअलि थोरै पैसा बचेको थियो हामीसँग, त्यही पैसाले नै चाहिँ गरौँ भनेर होइन। हामीले कुनै पनि फाइदा बेफाइदा त्यस्तो केही हामीले गरेको छैन होइन। त्यो भएर एक सेट चाहिँ हामीले निःशुल्क सबैजनालाई है, वान प्लेट चाहिँ निःशुल्क उ गरेको छ। अनि सफ्ट ड्रिङ्क्स छ होइन, सफ्ट ड्रिङ्क्स पनि निःशुल्क रहनेछ। त्यस बाहेकको र अल्कोहल चाहिँ हामीले समेट्न सकेनौँ, त्यसको लागि चाहिँ गोमेन नासाई भन्न चाहन्छु। त्यो चाहिँ जिबाराई हुनेछ है। र त्यो चाहिँ योरोसिकु ओनेगाई सिमास, ल यति भन्न चाहन्छु। ल धन्यवाद।
ल धन्यवाद है। हाम्रो छेवाङ दाईलाई पनि स्वागत गर्नुभएको थियो, ढिलै भए पनि आइदिनु भयो, खुसी लाग्यो।
नमस्ते।
धेरै भन्दा नि अब त्यस्तो विचारमा अब कतिपय कोबेमा होइन, अब त्यहाँबाट त्यस्तो कोबे पनि थियो होइन। अब कतिपय सानसानो साथीहरू पनि हुनुहुन्छ, सानसानो साथीहरू पनि हुनुहुन्छ होइन। अब जस अब तामाङ समाजमा जोड्न पाएन होइन, पाएन त्यो चाहिँ एकदम खुसी लागिरहेको छ पहिलो कुरा त। अनि त्यही योभन्दा पछाडि पनि अब हामी सबैजना मिलेर एउटा सिलसिला राम्रो नयाँ नयाँ प्रोग्रामहरू ल्याउँदै होइन, अनि सबैले राम्रो गर्छ। त्यही अब खाना चाहिँ तामाङ समाजमा पनि अब अध्यक्ष अब कोबे पनि छ, त्यसले गर्दाखेरि सबैजना चाहिँ जोडेको गरेर राम्रो प्रोग्रामहरू गर्दै अगाडि बढौँ। हवस् त, धन्यवाद।
नमस्ते सबैलाई, म मनिषा खले लामा। अरू के भनौँ?
पऱ्यो।
उठ्नुभयो भने अनुहार देखिन्छ, अनुहार देखिन्छ, चिनिन्छ।
लासो सबैजनालाई, नमस्ते सबैजनालाई। म पनि कोबोमै बसिरहेको छु। मेरो नाम चाहिँ सबिन गुम्बा हो। धन्यवाद। बाँकी कुरा गर्दै गरौँ है।
म चाहिँ तपाईँले चिन्दा होला, अब कतिले चिन्नु भएको छ, चिन्नेले चिन्नु भयो होला, नचिन्नेले चाहिँ मेरो नाम विजय लामा है। म चाहिँ बिएपी रेस्टुरेन्टको सञ्चालक, अहिले चाहिँ कोबेमा बस्छु।
तामाङ चाहिँ म होइन, तर पनि सधैँभरि लोबो दाईसँग, पछाडि हाम्रो विजय दाईसँग चाहिँ रेगुलरसँगै भइरहेको कारणले गर्दाखेरि चाहिँ प्रोग्रामहरूमा पनि अप्रोच हुने मौका चाहिँ पाइरहेको छु। तामाङ कम्युनिटीको मान्छे नभएको भए तापनि आउने दिनहरूमा तपाईँहरू सँगसँगै गर्नुभएको प्रोग्रामहरूमा कोलाबोरेसन गरेर आफ्नो तर्फबाट दिन सक्ने कन्ट्रिब्युसन चाहिँ दिँदै जानेछु भन्ने कुरा हो। र सबैभन्दा दुःखको कुरा चाहिँ आम्लासाकी हो कि कोही पनि होइन। त्यही भएको भएर मलाई माफ गरिदिनु होला, छिटै खाना यस्तो भयो। अरिगातो गोजाइमासु।
नमस्ते लासो, मेरो नाम चाहिँ घर चाहिँ रामेछाप हो। अहिले चाहिँ यता श्रीनागादोमा बसिरहेको छु। डान्स गर्नको लागि चाहिँ हजुरहरूले बोलाउनु भएकोमा चाहिँ धेरै धेरै धन्यवाद। र नेक्स्ट टाइम पनि बोलाउनु भयो भने आउँछु। धन्यवाद।
यहाँ उपस्थित सबैजनालाई लासो फ्याफुल्ला। म चाहिँ चिनुमाया योन्जन, घर चाहिँ सिन्धुली। अहिले यहाँ हाल चाहिँ कोबे सिनागातामा बस्दै आइरहेको छु। कोबे समाजबाट ल्होसारको प्रथमचोटि आयोजक गरिदिनु हुने हाम्रा सम्पूर्ण आयोजक टिमहरूलाई मनैदेखिबाट धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। साथसाथै मलाई पनि अब खासै चाहिँ बोल्न आउँदैन थियो, तैपनि एङ्करिङको रूपमा बोल्न चान्स दिनुहुने सबैजनालाई मनैदेखिबाट धन्यवाद व्यक्त गर्न चाहन्छु। हस् त, धन्यवाद।
अहिले कोबेमै बसिरहेको छु। व्यक्तिगत कुरा गर्दाखेरि म पनि सामान्य व्यवसाय गरेर बसिरहेको छु। र सामाजिक कुरा गर्दाखेरि चाहिँ सुरुवातदेखि नै अब तामाङ समाजको एउटा एज अ मेम्बर स्थापना गरिरहेको छु। र अहिले चाहिँ कोबे समाजको एउटा छुट्टै त नभनौँ, हामी एउटै हो, गर्दै आइरहेको छौँ। आगामी दिनहरूमा पनि गर्न पाऊँ, गर्दै लानु पाऊँ। हस्, धन्यवाद।
फेरि वान्स मोर, एकचोटि फेरि अन्तिमचोटि। धन्यवाद।
नमस्ते सबैजनालाई। म चाहिँ सन्दीप लामा, लोप्चन हो र लास्ट इयर सिक्चेको गरेर कोबे आएको हो। सबैजनालाई सायद मैले लास्ट यो वर्ष कति ल्होसार प्रोग्राममा देखे जस्तो लागिरहेको छ। म चाहिँ त्यही टिकट काउन्टरमा बसेको थिएँ, याद छ नि?
हो, सबले याद गरेको छ।
त्यही हो। अनि सबैजना
नबोली आउनु पनि छुटिरहेको छ, नबोली।
धन्यवाद।
म विवेक लामा, सबैलाई धन्यवाद।
धन्यवाद।
लासो फ्याफुल्ला जमुन्जाङता।
य्हाङला तामाङ समाजला चु कार्यक्रमरी खसीमामी तिनी दुई शब्द तामाङरी याङ्सीमामी ङाला खुसी मुला। ङाला मिन चा कमल वाइबा हिन्ना, ङाला दिम चा नेपालला मकवानपुर हेटौँडारी हिन्ना। यसर्थ सबैले तामाङ भाषा बुझ्दैन होला, त्यस कारण नेपालीमा पनि भन्नेछु। मेरो नाम चाहिँ कमल वाइबा हो। मेरो नेपालको घर चाहिँ हेटौँडा तरकारी हो। अहिले चाहिँ हाल कोबेमै बस्छु। म कोबेको एउटा सानो रेस्टुरेन्ट व्यवसायिक हो। लासो फ्याफुल्ला, थुजेछे।
नमस्ते, सम्पूर्णमा नमस्कार। म चाहिँ कमल लामा, घर चाहिँ थिम्पू, नेपालको चाहिँ चितवन, हाल चाहिँ इस्टोनियामा छु। आज सबैजना उपस्थित भइदिएकोमा धेरै खुसी लाग्यो। लास्टमा आएँ, भने जस्तो अनुभव चाहिँ भयो है। गरेको धन्यवाद। सबैजना रमाइलो गरौँ, यसरी साथ दिएर अगाडि बढौँ, छिटो है। अब कोबे मात्रै नभएर संसार पनि छ, सबैजना उता पनि एकमुष्ट हुँदै गएर अस्तिको जस्तै ग्याङ बनेर जाउँ है त। ल, सबैमा फेरि पनि
धन्यवाद। धेरै ठुलो कुरा हो। म यहाँ आउँदाखेरि मैले एउटा कुरा के सोचेको थिएँ भने, म चाहिँ सिद्धिएको रहेछ जस्तो लागेको थियो। तर कहिलेकाहीँ राति चाहिँ बेलुकाखेरि चाहिँ के लाग्थ्यो भने, निन्द्रा सुत्ने बेला निदाउनुभन्दा अगाडि के, है, हिम्मत नहार केटा, तँ जापानमा छ आफ्नो मनले के, तँ जापानमा छ जस्तो लाग्थ्यो, होइन? एकदमै खुसी लाग्छ, तपाईँहरू जस्तो आदरणीय दाइहरू भेटेँ, खुसी लाग्यो। अहिले तामाङ समाज कोबे भन्नुभएको छ, त्यसमा पनि जोडिन पाएँ, एकदम खुसी लागेको छ। मलाई चाहिँ गीत गाउन मन लाग्छ फेरि यो मायाको बोली भन्दा नि। अब छोटो टुक्का ल।
एकदम, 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 मर्के सुनास।
मेरो त घर तेमालमा मायाको कहाँ पर्यो कुन्नी। मेरो त घर तेमालमा मायाको कहाँ पर्यो कुन्नी। मलाई त साह्रै नै मन पर्यो, तिमीले नि मन पऱ्यो नि। मलाई त साह्रै नै मन पर्यो, तिमीले नि मन पऱ्यो नि। ओहो, हा, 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 ला, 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 ला। Thank you.
धेरै धेरै
दुःख नगर्नु है, कसैको दुःख नगर्नु। म तपाईँहरूको यो कोबे तामाङ समाजको लागि मैले एकदमै, म यहाँ रहन्जेल एकदमै साथ दिनेछु, तपाईँहरूलाई साथमा साथ, काँधमा काँध दिनेछु भन्दै अरिगातो गोजाइमासु।
हस्, धेरै धेरै धन्यवाद।
नमस्ते सबैमा, लासो फ्याफुल्ला। म चाहिँ खासमा फेरि तामाङ चाहिँ होइन, तामाङ पनि अलि नजिक पर्ने भएकोले अब मेरो नाम चाहिँ खासमा अमित चौधरी हो। खासमा घर चाहिँ मकवानपुर जिल्ला हेटौँडा। अब अस्ति दाइहरूले प्रोग्राम गर्नुभयो जुन, त्यसमा अब नृत्य देखाउनु पाउँदा म एकदम आफूलाई एकदम भाग्यमानी भनौँ न। अब पहिले गरिरहेको अब जुन फिल्ड थियो, यहाँ आएर पनि त्यही फिल्ड देखाउन पाएकोमा धेरै धेरै धन्यवाद सबैमा। र यस्तै पनि अझै गर्दै जाउँ। धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
नमस्ते सम्पूर्णमा, म चाहिँ विष्णु ठकुरी। अब घर चाहिँ मेरो ठकुरी हो, भए पनि मेरो मम्मी चाहिँ तामाङ र मेरो बुढी पनि तामाङ भएको भएर म चाहिँ तामाङपट्टि अलिक बढी रिलेट गर्छु। र म 2 वर्ष भयो जापान कोबेमा आएको, यहाँ आएर बसिरहेको छु। नेपालमा हुँदा चाहिँ हामी सबै डान्सहरू गरेर हिँड्थ्यौँ। अब सबै आफ्नो सपना, इच्छा चाहनाहरू सबै त्यागेर विदेश आएर होइन, के गर्छु भनेर आएको थिएँ। तर विदेश आए पनि आफ्नै चाहना अनुसारको आफ्नो नृत्य गर्न पाएँ, नृत्य विधाबाट तपाईँहरूसँग जोडिन पाउँदा र मलाई तपाईँहरूले मौका दिनुभएकोमा त्यसमा धेरै आभारी मान्छु आफूलाई। र आगामी दिनमा पनि यसरी मिलेर अगाडि बढ्दै गरौँ र राम्रो गरौँ भन्दै गर्छु। धन्यवाद।
हजुरहरूलाई पनि एकदम।
नमस्कार, म चाहिँ निर्मल भाइ लामा, घर चाहिँ मेरो रुम्बा, घर मेरो मकवानपुर जिल्ला। धन्यवाद।
हस्, धन्यवाद। नगर्नु भएन, माइक खाएर।
सबैजनालाई नमस्कार। म चाहिँ निरज स्याङताम, घर चाहिँ मेरो मकवानपुर मनारी। पहिले चाहिँ म योभन्दा अगाडि चाहिँ नागोयामा थिएँ, अनि यहाँ कोबे आएको लगभग 1 वर्ष भयो। यति नै हो, धन्यवाद।
हस्, धन्यवाद।
लासो सबैजनालाई फ्याफुल्ला। नमस्ते। मेरो नाम चाहिँ मोक्तान सागर, घर चाहिँ नेपालको रामेछाप।
हाल यहाँ कोबेमा चाहिँ 3 वर्ष भयो है, 3 वर्ष भयो। तर बस्नु चाहिँ अब धेरै यता सिजुओका, टोकियो, क्योटो, नारा, अनि यसपछि कागोसिमा भयो, फुकुओका एरिया, कता कतै बसेको छु अलिअलि।
जापान खाइसक्यो।
यति नै हो, धन्यवाद। ありがとうございます。よろしくお願いします。
पाखा घर चाहिँ गोर्खा र अहिले 25 साल चितवनमा छु, अहिले चाहिँ चितवनमा बस्छु। र सँगसँगै मेरो व्यक्तिगत रूपमा तपाईँहरू सबैलाई धन्यवाद, आइदिनु भयो, एकदमै खुसी लाग्यो है। र भोलिको दिनमा नि हामी यसरी नै मिलेर नै हातेमालो गर्दै अगाडि बढ्न पाऊँ, बढौँ र राम्रो गरौँ र समाजको लागि केही गरौँ भन्ने चाहिँ ठान्नाले यति भन्दै मेरो पनि एक दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
माहौल त कडा छ है।